बालेन प्रधानमन्त्री बन्ने सपना पुरा हुँदैन। संविधानमा त्यो कुरा व्यवस्था पनि छैन। संविधानको संशोधनबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा पनि हुँदैन, त्यो हाम्रो जस्तो देशमा हुनु पनि हुँदैन। यी नयाँ भन्नु त झन् चाँडै पतन हुने भए माओवादीले पतन हुन 10 वर्ष लाग्यो, यो नयाँ भनेकाले त 10 महिना पनि नलाग्ने रहेछ। त्यसो हुँदाखेरि मलाई चाहिँ दलविहीन अवस्थाको कल्पना गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको संविधानमा संशोधन गरेर बालेन प्रधानमन्त्री बन्ने सपना पुरा हुँदैन। संविधानमा त्यो कुरा व्यवस्था पनि छैन। संविधानको संशोधनबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुँदा पनि हुँदैन, त्यो हाम्रो जस्तो देशमा हुनु पनि हुँदैन। नयाँ जेनेरेसन जन्मिन्छ र देशलाई विदेशीमा बुझाइदिन्छ र भयो भने पनि बाहिर आकाश पल्टेर त्यस्तो भयो भने पनि बालेन चाहिँ कमसेकम जित्दैन। अब त्यो ठाउँमा चाहिँ परिस्थिति पुगेको छ।
जस्तै जनताको घर दैलो उज्यालो बनाएको भनेर चिनिने एकमात्र व्यक्ति ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री हाम्रो कुलमान घिसिङजीबारे हजुर के भन्नुहुन्छ, उहाँलाई कसरी लिनुहुन्छ?
कुलमानजी त पब्लिक सेन्टिमेन्टलाई एकदम क्यास गर्न जान्ने मान्छे हुन्। उनी विद्युत प्राधिकरणको एमडी हुँदाखेरि दर्जनौँ मुद्दाहरू अख्तियारमा छ उनको। अरबभन्दा बढीका सबै ठेक्का उनले सेटिङमा गरेका छन्। र जस्तै एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई, डडेलधुराको 20 अरब पैसा चाहिँ उनले अहिले ल्याएर सूर्यमाया धुले सडक खण्डमा हाले। त्यो चाहिँ महेश बस्नेत र गोकुल बास्कोटाको जिल्लामा माया भएर हाम्रो चाहिँ मितेरी साइनो भएर हालेका होइनन्। त्यो किन हालेका भने।